नेपालले पछिल्ला 2 वर्षमा एसिया कप खेल्यो, विश्वकप खेल्यो, एसिसी प्रिमियर कप च्याम्पियन भयो। खोसिन लागेको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता अर्थात् ओडिआई जोगायो। नेपाली क्रिकेटले लगातार जुन नतिजा हात पार्यो त्यो जादुमय थियो र नेपाली टोलीले एकपछि अर्को सफलता हात पार्दै गर्दा त्यसका नायक थिए प्रशिक्षक मोन्टी देसाई। सबैलाई लागेको थियो अब नेपाली क्रिकेटले पछाडि फर्केर हेर्नु पर्दैन, तर अहिले राष्ट्रिय टिमको प्रदर्शनमा ब्रेक लागेको छ। ओडिआई मान्यता फेरि सङ्कटमा धकेलिएको छ र यही बीचमा मोन्टीले नेपाल छाडेका छन्।